नमस्ते एभ्रिवान। नेपाल क्रिकेटको मुख्य प्रशिक्षकको पद अहिले रिक्त छ। पूर्व प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नभएसँगै क्रिकेट एसोसिएसन अफ नेपाल क्यान अहिले नयाँ प्रशिक्षकको खोजीमा छ। ICC Men's Cricket World Cup League 2 का खेलहरूमा नेपालले बिर्सन लायक प्रदर्शन गरेको छ। यदि यही गतिमा अगाडि बढ्यो भने नेपालको ओडिआई स्ट्याटस गुम्ने लगभग पक्का छ। ओडिआई बचाउन र टिमको प्रदर्शन सुधार्न नेपाललाई एक अनुभवी प्रशिक्षकको आवश्यकता छ। को हुनेछ त नेपाल क्रिकेटको नयाँ मुख्य प्रशिक्षक? आउनुहोस्, आजको यस भिडियोमा हामी यस बारेमा बुझ्ने कोसिस गरौँ। क्यानले हिजो मात्रै भ्याकेन्सी अनाउन्समेन्ट गरेको छ। यस अगाडि पक्कै पनि केही नामहरू यदाकदा मिडियामा आएका थिए, जस्तै Brian Lara, Paddy, Ajay Jadeja, Darren Gooch र ब्राड हज। तर यी सबै नाम बिफोर अनाउन्सिङ मिडियामा आएको मात्रै हो। अब भने क्यानको भ्याकेन्सी अनुरूप कोचहरूले अप्लाई गर्नुपर्नेछ र अन्तर्वार्ताबाट छनौट गरिनेछ। कोचको कुरालाई हामी एकछिन अब साइड लगाउँ। अब हामी नेपालको ओडिआईतर्फ आउँ। नेपाल अहिले गम्भीर सङ्कटमा छ। यो लिगमा नेपाल अहिले सातौँ स्थानमा छ, जहाँ नेपालले 12 खेल खेलिसकेको छ, तर केवल 2वटा मात्रै खेल जितेको छ। अब नेपालको ओडिआई स्ट्याटस के हुन्छ? अन्तिम पटक पनि नेपाल ओडिआई गुमाउने नजिक पुगेको थियो अनि मोन्टी देसाई आएर नेपाललाई बचाए। त्यो समयमा नेपालले 12वटा मध्ये 11वटा खेल जितेर अविश्वसनीय पुनरागमन गरेको थियो। तर अब के हुन्छ? यसपटक नेपाललाई कसले बचाउने? यो सबैभन्दा ठुलो प्रश्न हो। Let's hope कि नेपालले निकै राम्रो कोच पाओस् र खेलमा यसरी पुनरागमन गरोस् जसले नेपाली क्रिकेट समर्थकलाई खुसी तुल्याओस् र नेपाल क्रिकेटको सदा प्रगति होस्। यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, जसले मलाई अझ बेटर कन्टेन्ट क्रिएट गर्नको लागि मोटिभेट गर्नेछ। धेरै धेरै धन्यवाद।